Hello guys, welcome my blog. Guys, मेरो नाम हो मुकेश दायत। गाइज, अहिले चाहिँ म तुड़ीखेलमा छु। तपाईहरु अहिले हेरिराख्नु भयो होला मलाई। म अहिले तुड़ीखेलमा छु। पछाडिको दृश्य हेर्दाखेरि यति धेरै मान्छेको भीड़ छ, के को होला भने पक्कै दिमागमा आउँछ होला तपाईहरुको। यो चाहिँ तपाईको भिडभाड के को हो भने सिप मेला, बालेनले आयोजित गरेको सिप मेलामा सहभागी हुनको लागि यति धेरै भीड़ हामीले हेर्न सक्छौँ गाइज। यो भिडले हामीलाई अचम्म लाग्छ है, हाम्रो नेपालमा कति बेरोजगार छन् है। यो चाहिँ तपाईको रोजगारको लागि यहाँ फर्म भर्न आउनु भएको यति धेरै भिड हामी चाहिँ हेर्न सक्छौँ गाइज। अब हेरौँ के हुन्छ। यति धेरै हाम्रो नेपाल देशमा बेरोजगार छन् है, तर केही न केही आश जगाउने गरी बालेन, काठमाडौँको मेयर बालेनले आयोजित गरिदिनु भएको छ है सिप मेला। अब यो सिप सिकेर हामीले भोलिको दिनमा हामीलाई केही अवसर पाउँछ कि भनेर हामी चाहिँ यता फर्म भर्न आएको छौँ गाइज। यसै गरी घाम पनि धेरै चर्को छ गाइज। म यता घुम्दै ब्लग बनाउँदै तपाईहरूलाई हेराउँदै हेर्दै जाउँ के हुन्छ गाइज। मेरो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला गाइज।
अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि काठमाडौँ महानगरपालिका सामाजिक विकास समितिका संयोजक श्रद्धेय रामकुमार केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी आजको यस कार्यक्रमको प्रमुख अभिभावकत्व ग्रहण गरिदिनु हुनका लागि काठमाडौँ महानगरपालिकाका श्रद्धेय उपप्रमुख सुनिता डङ्गोलज्यूलाई मञ्चमा आएर प्रमुख अभिभावकत्व ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यहाँहरूको उत्साह हामीले प्राप्त गरिराखेका छौँ। आसन ग्रहणकै लागि काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत एवं रोजगार निर्देशक समितिका संयोजक श्रद्धेय प्रदीप परियारज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणकै क्रममा सहरी योजना आयोगका श्रद्धेय उपाध्यक्ष डाक्टर सुमन नरसिंह राज भण्डारीज्यूलाई
थुप्रै कार्यक्रम रोजगारीसँग जोड्ने कार्यक्रमहरू सुरु गरिसकेका छौँ। केही महिना अगाडि मात्रै हामीले साइबर सिक्युरिटीको तालिम सुरु गर्यौँ, जसबाट जसले साइबर सिक्युरिटीमा आफ्नो करियर देख्नुहुन्छ उहाँहरूको लागि यो तालिम अघि सारेका छौँ। धेरैजनाले अहिले तालिम लिई पनि राख्नु भएको छ। त्यसको साथै हामीले घर घरमा बस्नुहुने आमाहरूको लागि, विशेष गरी आमाहरूको लागि भनेर एक ओडा एक नमुना कार्यक्रम अघि सारेका छौँ। एक ओडा एक नमुना कार्यक्रम 16वटा विभिन्न ओडामा हामीले सञ्चालनमा ल्याइसकेका छौँ र एक ओडा एक नमुना कार्यक्रमको उद्देश्य भने हरेक ओडाको एक नमुना उत्पादन होस् र आगामी वर्षमा हामीले महानगरपालिकाले विभिन्न मार्टहरू मेला गर्नेछौँ, जसमा भने नेपालमै बनेको स्वदेशी सामग्रीहरू हामीले गर्वका साथ त्यस मेलामा राख्न सकौँ। र त्यसमा पनि काठमाडौँ मात्र होइन, विभिन्न महानगरपालिका बाहेकका देशका विभिन्न क्षेत्रको उत्पादनहरू र त्यसमा कम्तीमा पनि 60% भने महानगरपालिकाको उत्पादनलाई हामीले बजारसँग जोड्ने प्रयास गरिरहेका छौँ। यहाँलाई जानकारी पनि गराउन चाहन्छौँ, यो उत्पादन अब भने बेजोड तरिकाले अघि बढिसकेको छ। वडा नम्बर 5, महानगरपालिकाको वडा नम्बर 5 मा भने माटोको भाँडा सिकाइ
गर्नेछौँ। यसका लागि जसले यो सिप मेला 2081 संयोजन गरिराख्नु भएको छ, यसलाई व्यवस्थित बनाउनका लागि यति महत्त्वपूर्ण काम गरिराख्नु भएको छ, उहाँहरू मेहनत गरिराख्नु भएको छ, उहाँहरूले तपाईँहरूलाई एसएमएस गर्नुहुनेछ, जानकारी दिनुहुनेछ र भोलिबाट यहाँहरू यो मेलामा सहभागी हुन सक्नुहुनेछ, आफू दक्ष बन्न सक्नुहुनेछ। त्यसैले समयको सम्मान गर्दै आज हामी आजै ट्रेनिङ सुरु गर्न।